येशूको जय होस्, तपाईहरुको भलो होस् प्रिय। म एन्ड्रु मसीह आज फेरि पुनः तपाईहरुको माझमा उपस्थित भइसकेको छु परमेश्वरको जीवित वचनलाई ल्याएर। हालेलुया भन्न मन लाग्यो प्रिय। साँच्चै नै परमेश्वरको पवित्र आत्मालाई जोसिलो बनाइराखेको छ आज भोलि हामीहरू सबैजनालाई प्रिय। आज सिधै हामी वचनमा जानेछौँ, दायाँ बायाँ कतै नगइकन प्रिय। जीवित वचनमा जानुभन्दा पहिला त्रिज्ञा परमेश्वरको पवित्र नाउँमा तपाईहरु सबैजनालाई ख्रिस्तीय अभिवादनको साथै ताजा जय मसीह प्रिय। तपाईहरु सबैजना आनन्दित हुनुहुन्छ प्रभुमा, एकदमै शान्तिमा हुनुहुन्छ भन्ने म विश्वास गरेको छु। औ प्रिय, आज परमेश्वरले तपाईं र मलाई यति ठुलो अधिकार दिनुभएको छ, यति ठुलो प्रिय तपाईं र मेरो निम्ति परमेश्वरले भन्नुभएको छ। हामी आज हेर्नेछौँ यूहन्ना सुसमाचार पुस्तक 14 अध्यायको 12 पदबाट। हामी हरेक क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा प्रिय, हामी हरेक क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा, हामी एकदमै आज गदगद हुनेछौँ साँच्चै नै, किनकि यो पदले नै तपाईं र मलाई गदगद बनाइराखेको छ। Wow, hallelujah, thank you so much पिता, तपाईलाई आदर अनि महिमा भएको होस्। यूहन्ना 14 को 12 पदमा यस्तो लेखिएको छ प्रिय, म तपाईहरुसँग पवित्र शास्त्र बाइबल खोलेरै पढ्नेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ। हेर्नुहोस् है प्रिय, येशूको वाणी, साँच्चै मेरा प्रिय चेलाहरू म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। उहाँले के के काम गर्नुभयो प्रिय? 3.5 सालको सेवकाईमा के के काम गर्नुभयो? मरेकालाई बिउताउनु भयो, जस्तै मरेको लाजरसलाई प्रिय, 4 दिनसम्म चिहानमा राखेको लाजरसलाई, यानि कि मानिसहरूको दृष्टिमा सडिराखेको थियो, त्यस्तो व्यक्तिलाई पनि प्रिय परमेश्वर स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभयो, ए लाजरस तिमी बाहिर आऊ भन्ने बित्तिकै प्रिय जराक जुरुको एकदमै पुरै कपडाहरूलाई फाडेर बाहिर आएको छ। हालेलुया, परमेश्वरको शक्ति प्रिय, ओ पवित्र आत्माको शक्ति हेर्नुहोस् है प्रिय। आज येशू स्वयंले भन्दै हुनुहुन्छ, मैले गरेको काम पनि तिमीहरूले गर्नेछौ। लङ्गडाहरू हिँडेका छन् प्रिय उहाँको समयमा। ओ प्रिय, उहाँले आँधीलाई शान्त पार्नु भएको छ, हप्काउनु भएको छ, आँधी शान्त भएको छ, प्रचण्ड शान्त भएको छ, बर्सात शान्त भएको छ, अन्धाहरूका आँखा खोलिएका छन् प्रिय। इभन धेरै कुराहरू छ। मर्कुसको पुस्तकमा हेर्छौँ भनेदेखिलाई त उहाँ यस्तो वर्णन पनि गरिएको छ। उहाँले गर्नुभएको काम अगर लेख्ने हो भनेदेखिलाई यो संसारमै अटाउने थिएन। हालेलुया। हेर्नुहोस् है प्रिय, उहाँले भन्नुभयो, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ। ओ हो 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 प्रिय, येशूले गर्नुभएको काम त हामी गर्ने नै छौँ, तर त्यो भन्दा पनि ठुलो काम येशूले तिमीहरूले गर्नेछौ। प्रिय, आज तपाईँ र मैले आफूले आफूलाई जाँचेका छौँ कि छैनौँ त? आज तपाईँ र मेरो जीवनबाट येशूले गर्नुभएको कामभन्दा केही ठुलो काम तपाईँ र मेरो जीवनबाट भएको छ कि छैन? हामी आफूले आफूलाई हेरौँ है, किनकि येशूले भन्दै हुनुहुन्छ, मैले गरेको काम भन्दा पनि तिमीहरूले ठुलो काम गर्नेछौ, किनभने म पिता कहाँ गइरहेछु। हेर्नुहोस्, अब म तपाईँलाई बताउन चाहन्छु प्रिय, आज धेरैजना क्रिस्चियनहरू यहाँनिर कन्फ्युजन भइराखेका छन्। म यो पदलाई आज तपाईहरुको बीचमा विश्लेषण गर्न जाँदैछु र प्रकाशमा ल्याउन जाँदैछु। परमेश्वरले जति मलाई प्रकाश दिनुहुन्छ प्रिय, त्यति नै म तपाईलाई बताउनेछु। आज धेरैजना क्रिस्चियन भाइ बहिनीहरू आफ्नो जीवनलाई हताशमा पारिराखेका छन्, हतोत्साहित भइरहेका छन्। प्रभु तपाईँको वचनमा त लेखिएको छ, मैले गरेको काम भन्दा पनि तिमीहरूले ठुलो ठुलो काम गर्नेछौ। खोइ त प्रभु, आज त मेरो जीवनबाट कामै भएको छैन। निराश भएका छन् प्रिय, निराश भएका छन्। प्रभु तपाईँले मरेको लाजरसलाई जीवित पार्नुभयो, तर खोइ त मेरो जीवनबाट मान्छे बिमारी भएको पनि निको हुँदैन, मरेको मान्छे जीवित हुनु त परै जाओस्। आज क्रिस्चियन विश्वासीहरू प्रिय हताशमा छन्, निराश भइराखेका छन् यो शब्दले गर्दा। तर प्रिय, यसको खास अर्थ आज हामीले बुझ्नेछौँ, यसको मिनिङलाई आज बुझ्नेछौँ हामीले। हामी प्रेरितको पुस्तकमा पनि हेर्छौँ भनेदेखिलाई डाक्टर लुकाले त्यसमा बयान गरेका छन् प्रिय, स्वयं उहाँको चेलाहरू मध्ये एकजना चेला, एकदमै अति नै प्रिय चेला पत्रुसले पनि प्रिय मरेकी एकजना ठिटीलाई जिउँदो पारेका छन्, बिउताएका छन् प्रिय। हामी प्रेरितको पुस्तक हेर्छौँ भनेदेखिलाई 9 अध्यायको हामी 36 देखि 37 पद पढ्छौँ भनेदेखिलाई त्यो बेलामा पनि जब येशू ख्रीष्ट यो मृत्यु उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि 3 दिनपछि उहाँ बौरी उठ्नुभयो। उहाँ स्वर्गमा जाने भइसकेपछि प्रिय उहाँको चेलाहरूबाट यी कामहरू पनि भइराखेका छन्। तर यो काम पनि यति ठुलो काम होइन प्रिय, किनकि येशूले त यो काम पनि त गर्नु भएको थियो, मरेको व्यक्तिलाई जीवित पार्नु भएको थियो। अनि यहाँनिर पत्रुसले पनि मरेको व्यक्तिलाई जीवित पारेका छन्। योप्पा नगरमा म प्रेरित 9:36 पद, योप्पा नगरमा तबिता अर्थात् डोर्कास हिरिनी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। हेर्नुहोस् है प्रिय, यहाँनिर एकजना ठिटी जो एकदमै दानी पनि थिइन् र असल थिइन् प्रिय उनी प्रभुको दृष्टिमा। अनि फेरि हामी तल हेर्छौँ भनेदेखिलाई यहाँनिर 40 पदमा भनेको छ, सर्लक्कै हामी तल पढ्दै जान्छौँ भनेदेखिलाई अहिले हामीसँग समय कम भएको कारणले गर्दा म अलिकति तपाईँहरूलाई यहाँ बताउनेछु। 40-41 पद। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरेर त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा खुघारिन् र पत्रुसलाई देखेर बसिन्। तबिता उठ, जो एउटा भनौँ न टिप्पणी, जुन एउटा घोषणा स्वयं प्रभु येशू ख्रीष्टले लाजरसको जीवनमा गर्नुभएको त, लाजरस तिमी बाहिर आऊ। अनि यहाँनिर त्यही कुरालाई पत्रुसले पनि दोहोऱ्याएका छन्, तबिता उठ। उहाँले त यसरी भन्दै हुनुहुन्छ कि व्यक्ति मरेको होइन, सुतेको व्यक्ति होला सायद, यस्तो तरिकाले उहाँले भन्नुभयो। हेर्नुहोस् त पवित्र आत्माको शक्ति प्रिय। तर यो पनि ठुला कुरा होइन, हेर्ने हो भनेदेखिलाई यो पनि ठुला कुरा होइन, किनकि येशू स्वयंले पनि मरेकोलाई जीवित पार्नु भएको थियो, पत्रुसले पनि त्यही काम गरेका छन्। तर प्रिय, आज यो वचनको खास माइने म तपाईँलाई बताउन चाहन्छु। खास माइने के हो भनेदेखिलाई म यहाँनिर भनेको छ 14:12 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ। प्रिय, ती भन्दा ठुला काम भन्नुको मतलब के त प्रिय? तपाईँहरूलाई थाहा छ, प्रभु येशू ख्रीष्टको 3.5 सालको 3 सालको सेवकाईमा उहाँले यति धेरै व्यक्तिहरूलाई प्रभुमा ल्याउन सक्नु भएको थिएन। जति बेला प्रिय प्रभु येशू ख्रीष्ट यो धरतीबाट उचालिनु भयो, पेन्तिकोसको दिनमा हामी हेर्छौँ भनेदेखिलाई एकै दिनमा प्रेरितहरूको जीवनबाट प्रिय 3000 जनाले विश्वास गरेका छन्। 3.5 सालको सेवकाईमा एक दिनमा यत्रो व्यक्तिले विश्वास गरेको थिएन प्रिय, परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गरेको थिएन। लगत्तै प्रभु येशू ख्रीष्ट स्वर्गमा जानुभयो। उहाँले जब पवित्र आत्मालाई पठाउनु भयो, 3-3 हजार जना व्यक्तिलाई विश्वासमा ल्याउन पत्रुसको कुनै शक्ति थिएन, चेलाहरूको कुनै शक्ति थिएन। पिता माथि नगएसम्म, येशू ख्रीष्ट आफ्नो पिताको पास नगएसम्म उहाँले पवित्र आत्मा पठाउन सक्नुहुने थिएन। उहाँले जब पवित्र आत्मालाई पठाउनु भयो प्रिय, पवित्र आत्माको शक्तिको कारणले गर्दा एकै दिनमा 3-3 हजार जनाले प्रिय विश्वास गरेका छन्। यो 3000 जना प्रिय येशूको समयमा विश्वास गरेका थिएनन्। यो सबैभन्दा ठुलो काम हो प्रिय, सबैभन्दा ठुलो काम। आजको तादादमा हेर्छौँ भनेदेखिलाई पन्जाबमा, इन्डियामा, अल ओभर कन्ट्रीमा प्रिय एकै दिनमा मानिसहरूले थुप्रै विश्वास गरेका छन्। किन प्रिय? यो पवित्र आत्माको शक्तिको कारणले गर्दा। यही नै ठुलो काम हो। येशूले भन्न खोज्नु भएको काम यही हो प्रिय। धेरै मानिसहरूलाई तिमीले धार्मिकताको बाटोमा परिवर्तन गर्नेछौ, धेरै मानिसहरूलाई तिमीले मेरो बारेमा सुसमाचार सुनाउनेछौ, जीवित परमेश्वरको घोषणा गर्नेछौ। यो तब मात्र सम्भव थियो प्रिय। हामी यूहन्ना 16 पदको हामी यूहन्ना 16 अध्यायको 7 पदलाई हेर्छौँ भनेदेखिलाई यहाँनिर येशूले भन्नुभएको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। येशू ख्रीष्ट मरेर माथि जान अनिवार्य थियो, अनि मात्र पवित्र आत्मालाई उहाँले पठाउन सक्नुहुने थियो, अनि मात्र चेलाहरूले उहाँले गरेका भन्दा ठुला काम गर्न सम्भव थियो प्रिय। आखिर त्यो काम प्रिय पेन्टिकोसको दिनमा प्रेरितको पुस्तक हेर्छौँ भनेदेखिलाई त्यहाँनिर भएको छ। एकै दिनमा 3-3 हजार जनाले विश्वास गरेका छन्। हेर्नुहोस् है, यहाँ भनिएको छ नि त यूहन्ना 16 7 पदमा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित हुनेछ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। जबसम्म उहाँ जानु हुँदैन थियो पवित्र आत्मा आउनुहुने थिएन। पवित्र आत्मा पनि स्वयं येशू हुनुहुन्छ, पिता पनि स्वयं येशू हुनुहुन्छ, पुत्र पनि स्वयं येशू हुनुहुन्छ प्रिय। त्रिएक परमेश्वर हेर्नुहोस् त, तर उहाँको काम चाहिँ फरक फरक छ।
उहाँको काम फरक छ प्रिय। त्यही भएर परमेश्वरले स्वयं येशू ख्रीष्टले भन्नुभएको, मैले गरेका भन्दा ठुला ठुला काम तिमीहरू गर्नेछौ। तर आज भोलि मेरा प्रिय भाइ बहिनीहरू, हामी कन्फ्युजनमा छौँ, हामी एकदमै अन्यलमा परेका छौँ। प्रभु तपाईँले त भन्नुभयो तपाईँले गरेको भन्दा ठुलो काम गर्नेछौँ, तर खोइ त आज हाम्रो जीवनबाट भएको छैन। प्रिय, आज हामी आफ्नै आँखाले हेर्दैछौँ, आफ्नै मानवीय आँखाले हेर्दैछौँ। धेरै मान्छेहरूले जीवन बदलिराखेका छन्। जो काम येशूले आफ्नो सेवकाईमा गर्न सक्नु भएन, त्यो काम पवित्र आत्माको सहायताले प्रिय आज उहाँको चेलाहरूले, उहाँको सन्तहरूले, उहाँको चुनिएका सेवकहरूले गर्दै हुनुहुन्छ। वाउ प्रिय, hallelujah, thank you so much, thank you so much. परमेश्वरलाई नै महिमा अनि प्रशंसा, जय जयकार। ओ हालेलुया, हालेलुया। देख्नुभयो नि प्रिय, एकै दिनमा 3000 जना विश्वासीलाई धार्मिकताको बाटो देखाउन सफल भए प्रेरितहरू। कसको कारणले? जबसम्म येशू माथि जानु हुँदैन थियो तबसम्म यो काम सम्भव थिएन। फेरि उहाँ जब माथि जानुभयो, सल्लाहकार यानि कि पवित्र आत्मालाई पठाउनु भयो र उहाँले गरेको भन्दा ठुलो कामहरू गरियो आज, यानि कि गरी पनि राखेका छौँ। जीवित परमेश्वरलाई महिमा होस् प्रिय। तपाईहरु अन्यलमा नपर्नुहोस्, आफूलाई दुखित नतुल्याउनुहोस् प्रिय। तपाईँ परमेश्वरको चुनिएको जन हुनुहुन्छ। तपाईँको जीवनबाट परमेश्वरले उहाँले गर्नुभएको भन्दा पनि ठुलो ठुलो काम गर्ने योजना गर्नुभएको छ। त्यो काम हो प्रिय, पवित्र आत्मालाई रिसिभ गर्नुहोस्, पवित्र आत्मासँग माग्नुहोस् प्रिय कि प्रभु मैले तपाईँले गरेको भन्दा ठुलो काम गर्न चाहन्छु। पवित्र आत्मा मलाई दिनुहोस्, भरपुरी मात्रामा दिनुहोस्। आज हाम्रो प्रार्थना हुनुपर्नेछ प्रिय। परमेश्वरको इच्छा यही छ कि हाम्रो जीवनबाट ठुलो ठुलो काम भएको छ उहाँको राज्यको निम्ति। हालेलुया। प्रिय, तपाईहरु सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। यो कन्फ्युजन भएको वचनबाट तपाई आज क्लियरिफाई हुनुभएको छ भन्ने म विश्वास गरेको छु। पिताले तपाईहरु सबैलाई आशिष गर्नुभएको होस्। यो वचन पढाइमा र वचन बोलाइमा प्रभुले आशिष गर्नुभएको होस्। म तपाईहरु सबैको निम्ति प्रार्थना गरिराखेको छु प्रिय। जसले भिडियो हेरिरहनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गरिराखेको छु। प्रभुको वचन च्यानलबाट प्रिय हरेक दिनमा जीवित परमेश्वरको वचन निस्कनेछ, उहाँको सत्य वचन निस्कनेछ प्रिय। कुनै पनि आफ्नो ज्ञान बुद्धिले मोडिफाई गरेर होइन प्रिय, परमेश्वरले जुन प्रकाश दिनुहुन्छ प्रिय, त्यही प्रकाश तपाईँको बीचमा हामी बाँडिराखेका छौँ। हाम्रो लागि पनि प्रार्थना गर्नुहोस् प्रिय। हामीले बोलेका वचनहरूलाई सुधारेर तपाईँ सुनिदिनुहोस्। काहीँ न काहीँ त्रुटि हुन सक्छ, किनकि मानिस सिद्ध छैन प्रिय। परमेश्वरले तपाईँ सबैलाई आशिष गर्नुभएको होस्। Thank you so much. God bless you all of you.